नारायण पोख्रेलको चर्चा देशभित्र मात्रै थियो, देवी प्रतिभा राधिकाहरूको अन्तर्राष्ट्रिय जगतमा चर्चा भयो भनेपछि महिलाले यो क्षेत्र जिते दाजुभाइ, होइन जिते, त्यही देखियो। अब आज गएर देवी प्रतिभा को रहेछ, राधिका को रहेछ हेर्ने, राधिका दास को रहेछ हेर्ने है। यही क्षेत्रमा अगाडि बढेर राधिका बन्ने। अर्की के रे पशुपति आउने बहिनी प्रतिभा है, देवी प्रतिभा का मचाइसके। दुनियाँले हाम्रा दिदीबहिनीलाई डोलिया बोकेर जय जयकार गर्दै हिँड्ने ठाउँमा पुगिसके, आफ्नो खुबी प्रदर्शित गरिसके। हामीले बटुक भनेका छौँ, बिचरा छोरा छोरा मात्रै राखेका छ है। अनि यहाँ पढ्न नपाएपछि बनारस गएर पढे, त्यही होइन कुरा। यहाँ पढ्न नपाएपछि बनारस गएर पढेर देखाइदिन्छु नेपाललाई भनेर उधुम मचाएर हामी नमस्ते नमस्ते पशुपति आइदेऊ भन्न पर्ने भयो है। ल भन्नुहोस् त। अब त्यतातर्फ पनि यो एउटा क्षेत्र हो नि। पहिले त महिलाहरूले वेद पढ्नुहुन्न होइन, वेद पढ्नुहुन्न। कसैले वेद पढ्यो भने झिरले कान छ्याँडिदिन पर्छ भन्थे, तातो तेल हाल्ने झिरले कान छ्याँडिदिने चलन थियो। ती त सबै सकिएर गए। अब खोजी खोजी म त लुकी लुकी वेद पढ्नुहुन्न भनेपछि के रहेछ ल्या भनेर लुकेर सिरकभित्र बसेर पढे मान्छे। जे ज्ञानगुणका कुरा हुन्छ, हिस्ट्रीका कुरा हुन्छ, के हुन्छ, कुरा बुझ्छन्, कुरा बुझेपछि बोल्छन्, थाम्न सकिन्न भनेर। त्यही हो नि, थाम्न सकिन्न भनेर पढ्नै नदिने है। अब कसैले दिनै पर्दैन, पर्छ अब त कसैले दिन पर्दैन। गुगलमा जता खोज्यो त्यतै पाइन्छ। हाम्रा मोबाइलमा क्लिक गरिदिएपछि गुगलले देखाइदिइहाल्छ, जे चाहियो त्यही देखाइदिन्छ। किताब किन्न पर्दैन, लाइब्रेरीमा जान पनि पर्दैन। त्यसैले एकदम अब गुरुदेवहरूको त्यहाँ ध्यान जाने नै छ, दुःख गर्नुभएको छ, धेरै राम्रो छ। भाइ बहिनीहरू एकदम लगनशील, अनुशासित, कस्तो गजब लाग्यो। यही क्षेत्रमा अगाडि बढेर राधिका बन्ने। अर्की के रे पशुपति आउने बहिनी प्रतिभा है, देवी प्रतिभा। यहीँबाट मेहनत गरेर देवी प्रतिभा बन्ने सङ्कल्प गरेर अगाडि जानुहुन्छ। अब आज गएर देवी प्रतिभा को रहेछ, राधिका को रहेछ हेर्ने, राधिका दास को रहेछ हेर्ने है। अरू पछि पछि लाग्छन्, अरू धेरै फेरि पछि पछि लाग्छन्। त्यसैले नारायण के अरे पोख्रेल, नारायण पोख्रेलको चर्चा देशभित्र मात्रै थियो, देवी प्रतिभा राधिकाहरूको अन्तर्राष्ट्रिय जगतमा चर्चा भयो भनेपछि महिलाले यो क्षेत्र जिते दाजुभाइ, होइन जिते, त्यही देखियो। त्यसैले आज बोलाउनु भयो, भाइहरूलाई पनि यही सन्देश छ।